अहिलेको तत्कालको यो परिघटनालाई हेरिरहँदाखेरि चाहिँ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङको चाहिँ व्यापक चर्चा भइरहेको छ। उनले गरेको कामहरूलाई चाहिँ आम जनमानसले पनि स्वीकारिरहेको अवस्थामा चाहिँ कतै कतै न चुनौती हुने हो कि अथवा चाहिँ देशले अर्कै किसिमको मोड लिने हो कि कतै फेरि देशमा आन्तरिक द्वन्द्व हुने हो कि भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। यसलाई यहाँले कसरी लिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यो अवस्था छ जस्तो मलाई लाग्दैन। त्यो चिज यसपालिको जनताले करिब 2/3 दिएको, 2/3 भने पनि हुन्छ, 2/3 दिएको छ। त्यो किन दिएको हो भनेदेखि कुनै पनि बाधा नआओस् र यी नयाँ पार्टी बालेनहरूले रविहरूले कुनै बहाना पनि गर्न नपाओस्। पहिले त के थियो भने मलाई बहुमत देऊ भन्थ्यो, अब बहुमत दिएपछि संविधान संशोधन गर्न 2/3 चाहिन्छ भनेको छ। 2/3 चाहिँदैन भन्ने कुरा चाहिँ हामी नै दिन्छौँ भनेर जनताले दिए। अब बालेनले पनि बोल्ने ठाउँ छैन, रविले पनि बोल्ने ठाउँ छैन। अब संसदमा चाहिँ जो राष्ट्रहितमा एकछिनलाई भनौँ संविधान संशोधन गर्न त 2/3 त पुग्छ, चाहिन्छ होला।
हजुर,
त्यो 2/3 चाहिँ जब तपाईँ सर्वपक्षीय भेला गर्नुहुन्छ र जे निष्कर्ष निक्लिन्छ त्यसलाई त माथिल्लो सदनलाई पनि के अरे स्वीकृति गर्न कर लाग्छ, किनभने त्यसमा कङ्ग्रेसको पनि सहमति हुन्छ, एमालेको पनि सहमति हुन्छ, अरू पार्टी जो माथि छन् तिनीहरूको पनि सहमति हुन्छ। भनेपछि सर्वसहमतिको बाटो अपनाउनुपर्छ। मेरो विचारमा बालेनले त्यो अपनाएको।
अब अहिले चाहिँ अब ठ्याक्क सरकार गठन सँगसँगै प्रतिपक्षमा रहेको काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी अनि राप्रपा अब प्रतिपक्षमा छन्। अब यसमध्ये पनि अलिकति मैले थोरै कुरा यहाँको कुरा बुझ्न चाहेँ। श्रम संस्कृति पार्टीका अध्यक्ष भनौँ हर्क साम्पाङले हिजो मन्त्री परिषदको बैठकमा चाहिँ बालेन शाहले जुन बोलाउनु भएको थियो त्यो बैठक चाहिँ बहिष्कार गर्नुभयो, त्यो बैठकमा जानु भएन। यो चाहिँ यसलाई यहाँले कसरी निहालिरहनु भएको छ? प्रतिपक्षमा रहेर निर्वाह गर्नुपर्ने भूमिका त्यही हो?
त्यो होइन। मैले अरू च्यानलमा पनि यो त सुरुदेखि नै बोलिराखेको छु, अब तपाईँलाई पनि भनि नै दिनु पर्यो।
हजुर,
संसदीय व्यवस्था, बहुदलीय व्यवस्थामा संसदको नेता नै प्रधानमन्त्री हुन्छ। अहिले के अरे हर्कको पनि प्रधानमन्त्री बालेन नै हो। उसलाई गल्ती गर्न पो दिनु हुँदैन त, गल्ती पो कोट्याउनु पर्छ त। गल्ती नकोट्याइकन त्यसै ठाडो विरोध गर्नु, उनी त अब राष्ट्रिय नेता भइसके नि, राष्ट्रिय पार्टीको सभापति हुन् नि त। उनले त गम्भीरता देखाउनुपर्छ, राष्ट्रलाई गम्भीर कुरा दिनुपर्छ। उनले त बालेनलाई बाटो देखाउनुपर्छ, गाली गर्ने होइन। त्यही गाली गर्ने भएर त हाम्रो राजनीति बिग्रेको हो नि त, एक अर्कालाई निषेध गर्ने। अहिले बालेन भाइले यो जुन संविधान संशोधनको लागि सर्वदलीय बोलाउने भनेको छ, त्यही हो निषेध नगर्ने राजनीति। अझ आधीभन्दा बेसी जनता पार्टी बाहिर छन्, पार्टी बाहिर छन्। अस्ति 1 करोड 90 लाख भोटरमा 1 करोड 10 लाख मात्रै भोट खस्यो।
हो।
80 लाखले त भोट हालेन नि, होइन? त्यो 80 लाख पनि त शक्ति हो नि त, त्यसले किन भोट हालेन? त्यो चिज बालेनले सोच्नुपर्छ, त्यो चिज हर्कले सोच्नुपर्छ, त्यो चिज कङ्ग्रेस र एमाले पनि अब सोच्नुपर्छ। यिनीहरूले नसोचेको हुनाले यिनीहरूको यो हविगत भएको हो नि त। सुरुदेखि नै निषेधको राजनीति, जब 7 साल भयो होइन, 7 सालपछि 17 साल, 15 साल आयो, 17 साल आयो, त्यसपछि निषेध सुरु भयो। पञ्चले पार्टीलाई निषेध गर्यो, पछि पार्टी आयो पञ्चलाई निषेध गर्यो, फेरि राजा आए उनले के अरे पार्टीलाई निषेध गरे, फेरि गणतन्त्र आयो त्यसले चाहिँ राज संस्था र हिन्दू धर्मलाई निषेध गरिदियो। यो निषेधको राजनीतिले देशमा फुट ल्याउँछ। यो कुरा सबैले बुझेको हुनुपर्छ। यो अस्ति 13 गतेको शपथ ग्रहणदेखि नै मैले यो महसुस गरेको छु। अब हाम्रो संस्कृति, हाम्रो सभ्यता, आस्थाको आधारले देशको विकास हुन्छ र देशको एकता हुन्छ, त्योभन्दा अर्को उपाय छैन। मैले त्यही नै भनिराखेको। मलाई खुसी के लागेको छ भने त्यतैतिर यो सरकार गएको छ।
अगर यसको कसैले विरोध गर्यो भने पनि भू राजनीतिले नेपाललाई एक सूत्रमा बाँध्ने गरिकन यहाँको पोलिटिकल सिस्टमलाई गाइड गर्छ, त्यो चाहिँ मलाई थाहा छ।
अब अहिले यो सुरुवाती चरणमा सरकार गठनको सुरुवाती चरण रहेको अवस्था छ र मैले अलिकति थोरै जोड्न चाहेँ। प्रधानमन्त्री बालेन शाह कसरी अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि उहाँले हिजै मात्र पनि आफ्नो सचिवालय गठन गर्नुभएको छ। यो विषयमा पनि मैले यहाँको धारणा बुझ्न चाहेँ। जस्तै उहाँले चाहिँ प्रमुख सल्लाहकारको रूपमा चाहिँ कुमार व्यञ्जनकार र राजनीतिक सल्लाहकारको रूपमा असीम शाह, त्यसै गरी मुख्य स्वकीय सचिवको रूपमा चाहिँ सुभाष शर्मा लगायतको यो 7 जनाको टिम, उहाँसहित 8 जनाको टिम चाहिँ उहाँले सचिवालयमा बनाउनु भएको छ। के लागेको छ यहाँलाई यो चाहिँ उहाँ अब उहाँलाई जुन यो उहाँको जुन यो सचिवालय निर्माण भएको छ यो स्ट्रङ छ?
होइन, अहिले 182 जना मेरो विचारमा 70-75 जना त सबै नयाँ अनुहार छन् स्वतन्त्र पार्टीमा, हो कि होइन?
हजुर।
त्यस कारणले यसलाई हामीले आश्चर्य मान्नु हुँदैन। अब युवाको जमाना आएको छ, जहाँसम्म आफ्नो सल्लाहकार राख्ने हो त्यो प्रधानमन्त्रीको व्यक्तिगत कुरा हो, त्यसमा हामीले हस्तक्षेप गर्नु पनि हुँदैन, हामी चिन्दा पनि चिन्दैनौँ। अब ती भाइ बिना जसले जसले त्यो पोस्ट पाएको छ उनले प्रधानमन्त्रीलाई सही सल्लाह दिन्छन् कि दिँदैनन्, प्रधानमन्त्रीको कस्ता किसिमका क्रियाकलाप हुन्छन्, कस्ता किसिमका निर्णय हुन्छन्, त्यसले हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ विश्लेषण गर्ने हो, हो कि होइन?
हजुर। हजुर।
अहिले हामी विश्लेषकहरूले पनि अहिले कमेन्टै गर्नु हुँदैन, हामीले सल्लाह पनि दिनु हुँदैन। मैले त एउटै चिज के भनेको छु भनेदेखि सर्वपक्षीय भेला राख्नु भनेको हो। मैले कसलाई राख्नु कसलाई नराख्नु, आफ्नो मन्त्रीमण्डलमा कस्तो नीति बनाउनु त्यो भनेको होइन। जे गर्नु छ देशलाई एक ढिक्का पारेर निर्णय गर्यो भने भाइहरूलाई शासन गर्न, देश चलाउन सजिलो पर्छ। र जे गर्नु छ 5वटा चिजमा नेपाललाई आत्मनिर्भर बनाउनु, त्यो हो खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य चाहिँ अहिलेको मोडर्न हुनु पर्यो, त्यो गरिब मान्छेले पाउनु पर्यो। सहरमा मात्रै शिक्षाको फेसिलिटी भएर हुँदैन। एकछिनलाई भनौँ, तपाईँले फ्री एजुकेसन दिनुभयो, फ्री स्वास्थ्य दिनुभयो, तर त्यो अनकन्टारको मान्छेको चाहिँ बच्चाहरूले चाहिँ कसरी पढ्छ त्यो गर्ने काम तपाईँको हो। सहरकोले त पाइराखेको छ, त्यस कारणले तपाईँहरू भाइहरू अगाडि बढ्नु भएको हो नि त। नभए ती पहाडमा बसेर अहिले पनि कोलो कोदो कोदालो भारी बोकेर ढुङ्गा कुटेर जो बसेका छ तपाईँहरूभन्दा आइक्यूमा चाहिँ कम होइन, भगवान्ले कम बनाएको होइन, उनीहरूले मौका नपाएको। तपाईँहरूले मौका पाउनुभयो, सरकारको साधन स्रोत सेवा सुविधा तपाईँहरूले पाउनुभयो। अब यसलाई गाउँमा लानु, लास्ट मान्छेसम्म पुऱ्याउनुहोस्। त्यति भएपछि तपाईँ सफल हुन्छ, सिद्धिगयो नि कुरा।